ल साथीहरू, आज चाहिँ मैले सागर डिस्टिलरी लिमिटेड है नेप्सेको सेकेन्डरी मार्केटमा चाहिँ लिस्टिङ भइसकेको स्टक हो र यसले सर्किट पनि लगाइरहेको छ है दिनदिनै। र यसको चाहिँ धेरैजना लगानीकर्ताहरूलाई चाहिँ कतिसम्म पुग्ला यसको सेयरको प्राइस र कतिमा पुगेपछि बेच्ने होला, यसको फाइनेन्सियल स्ट्याटस कस्तो छ भन्ने चाहिँ जिज्ञासा लागेको हुन्छ है। आज चाहिँ मैले यो सबै जिज्ञासाहरू क्लियर गर्नलाई एउटा चाहिँ भिडियो बनाएर ल्याएको छु, हेर्नु होला है। ल, ब्रोकर होल्डिङ्सको बारेमा चाहिँ म पछि लास्टमा चर्चा गर्छु। अहिले चाहिँ यसको फाइनेन्सियल कम्पेरिजन गर्छौँ हामी है। यसको पेड अप क्यापिटल चाहिँ 72 करोड 60 लाखको हाराहारीमा छ भने यसको रिजर्भ एन्ड सरप्लसमा चाहिँ 21 करोड रुपियाँ चाहिँ यसको रिजर्भ एन्ड सरप्लसमा छ है। त्यस्तै गरी ग्रस प्रफिटको कुरा गर्ने हो भने 1 करोड 73 लाख रुपियाँ चाहिँ यसले ग्रस प्रफिट कमाएको छ। लास्ट इयर चाहिँ यसले चाहिँ जम्मा 58 लाख रुपियाँ ग्रस प्रफिट कमाएको थियो है। त्यस्तै गरी अपरेटिङ प्रफिटको कुरा गर्ने हो भने नेगेटिभमा छ है, -2 करोड रुपियाँ चाहिँ अपरेटिङ प्रफिट घाटामा छ भने लास्ट इयरको तुलनामा चाहिँ अलिकति घाटा कम गरेको छ यसले चाहिँ है। त्यस्तै गरी नेट प्रफिटको कुरा गर्दाखेरि चाहिँ 1 करोड 53 लाख रुपियाँ चाहिँ यसले 3 महिनामा खुद नाफा कमाएको छ नेगेटिभमा है, नझुक्किनु होला। त्यस्तै गरी लास्ट इयरमा यसले चाहिँ -1 करोड 75 लाख रुपियाँ चाहिँ यसको नेट प्रफिटमा डिक्लाइन थियो है, नेगेटिभ थियो। अब जान्छौँ हामी यसको की रेसियोतर्फ है। यसको अर्निङ पर सेयर चाहिँ -8.44 छ। त्यस्तै गरी डिस्ट्रिब्युट गर्ने इपिएस हाललाई 0 र पी रेसियोको कुरा गर्ने हो भने चाहिँ -89.19 छ। बुक भ्यालु चाहिँ 130.12 रुपियाँ र रिटर्न अन इक्विटी चाहिँ -6.49% छ है। बुक भ्यालुभन्दा चाहिँ प्राइस यसको 5.79 गुणा चाहिँ बजारमा चलिरहेको छ अहिले चाहिँ है। त्यसै गरी price to book value P चाहिँ -516.41 रुपियाँ देखिन्छ है। त्यस्तै गरी यसको चाहिँ हामीले ग्रोथ हेर्छौँ है, यसको बिजनेसमा चाहिँ के कस्तो ग्रोथ भएको छ लास्ट इयरभन्दा अहिले चाहिँ। ग्रस प्रफिटमा 200%को ग्रोथ छ है, एकदमै राम्रो कुरो हो यो। रिजर्भ एन्ड सरप्लसमा 12.69% ग्रोथ छ, यो पनि राम्रो हो। त्यसै गरी नेट प्रफिटमा चाहिँ 12.69%को चाहिँ सुधार गरेको छ है। यसले नेट प्रफिट चाहिँ नाफा घाटामै छ भने सुधार चाहिँ गरेको छ यसले है। यो चाहिँ फ्युचर फोरकास्टेड अर्निङ हो, यो चाहिँ यसको फ्युचर फोरकास्टेड 82-83सम्म चाहिँ -5.28 इपिएससम्म हुनसक्छ भनेर चाहिँ एउटा एजम्सन गरेको छ। र forecasted price to book value P चाहिँ -825.54 रुपियाँ हुन्छ भनेर देखाएको छ है। अब चाहिँ यहाँ जान्छौँ हामी यसको ब्रोकर होल्डिङ्सतर्फ है। अहिलेसम्म खासै धेरै किता बजारमा सप्लाई आएको छैन है, किनभने जम्मा 66 नम्बर ब्रोकरले 680 किता होल्ड गरेर राखेको छ, 96 नम्बरको ब्रोकरले 550, 64ले 460, 93ले 370 र 58ले 100 र 36 नम्बरले 90 र 30 नम्बरले 30 किता चाहिँ हात पार्न सफल भएको छ, अर्थात् टोटल होल्डिङ छ यिनीहरूको चाहिँ है। र सप्लाई पनि 96 नम्बर ब्रोकरबाट अलिकति सप्लाई आएको छ 690 किता है, 596.52को एभरेज सेल्स छ भने 96 नम्बरको पनि बाई छ है, 550 किता बाई छ 688.64 रुपियाँको एभरेज प्राइसमा है। ल, अब यो चाहिँ कतिसम्म पुग्न सक्छ बजारमा भन्दाखेरि चाहिँ है, यतिको फाइनेन्सियल स्ट्याटस अरू सेक्टर जस्तै सपोज गरौँ है, हाइड्रो पावरहरूको भएको भए चाहिँ सप्लाई आइसकेको थियो है। र यो चाहिँ एउटा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेस सेक्टर अन्तर्गत पर्ने स्टक्स हो र यसको सेन्टिमेन्ट चाहिँ एचडिएलसँग जोडेको हुन्छ है। अब एचडिएलसँग जोडेको हुन्छ भन्दाखेरि एचडिएल त्यो बेलामा 8000 7000 पुगेको थियो है, र त्यति नै पुग्छ भन्ने चाहिँ हुँदैन यसको। र यसको चाहिँ 1500देखि 2000सम्मको रेन्जमा पुग्न चाहिँ सक्ने जस्तो देखिन्छ हामीले चाहिँ डेटा हेर्दाखेरि है। यसको ब्रोकर होल्डिङ्स आजसम्मको ब्रोकर होल्डिङ्स हेर्दाखेरि चाहिँ 1500देखि 2000मा सम्म चाहिँ पुग्ने जस्तो छाटकाट देखिन्छ। यसको भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।